चाहिँ नेपालमा प्रजातन्त्र ल्याउनुको लागि चाहिँ जुन चाहिँ राजनीतिक पार्टीहरू लागिरहेका थिए, त्यतिखेरको अवस्थामा चाहिँ के गरे भन्दाखेरि चाहिँ हाम्रा मान्छेहरू चाहिँ बढी इन्डियामै राजनीतिक पार्टीहरू बस्ने भएकोले उनीहरूले के गरे, जब 46 साल आएपछि टनकपुरलाई इन्डियालाई दिए भने सुम्पिए।
सुम्पिदिए।
महेन्द्रले के गरेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले यो म भन्नु सक्दिनँ, म मेरो जनताहरूसँग म सल्लाह गर्छु भनेपछि जुन चाहिँ इन्दिरा गान्धी र महात्मा गान्धीसँग महेन्द्रको जुन सम्बन्ध भयो त्यो भनेको इन्टरनेसनल रिलेसन भयो। उसले जुन मेरो जनताहरूसँग चाहिँ म कुरा गर्छु, म जुन चाहिँ म सोध्छु मेरो जनताले के भन्छन् भनेर गराएको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ नेसनल रिलेसन भयो कि जनताहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध भयो। पहिलेको नक्सा के नबनाएको भए हुन्थ्यो होइन, कि पहिलेको नक्सा पनि त्यही अनुसारले बनाएको ठ्याक्कै हुन्थ्यो। अब त्यो चाहिँ त्यो नक्सा चाहिँ एकैचोटि जुन चुच्चे नक्सा बनाए त्यो नक्सा बनाएर त्यो नक्सा कसरी आयो र किन आयो भनेर न त उसले अन्तर्राष्ट्रिय रिलेसनमा राम्रो राख्नु सकेर त्यसलाई चाहिँ व्यवस्थित गर्नु सक्यो। अन्तर्राष्ट्रिय भनेपछि त इन्डिया मात्रै होइन नि त, इन्डिया र नेपालको बिचमा विवाद पऱ्यो भने चाइनाले हेर्छ, अमेरिकाले हेर्छ, हुन्छ नि त। त्यसमा न उसले त्यो कुरालाई पनि उसले व्यवस्थित गर्नु सकेन। जनतालाई पनि यो आधारले मैले यो हो, यसरी चाहिँ यो यसरी भएको हो भनेर जनतालाई पनि यो हाम्रो हो, हाम्रो यसरी ऐतिहासिकमा यो थियो, अहिले यो थियो, यसरी यो गर्दाखेरि चाहिँ यसरी हामीहरूको चाहिँ छुटेको थियो, यो आयो भनेर जुन नेपालमा पनि उसले क्लियर जनतालाई पनि क्लियर गराउनु सकेन, अन्तर्राष्ट्रिय व्यवस्था गर्न पनि सकेन कि। एउटा विज्ञ समिति बनाउने जसमा के हुनु पर्यो भन्दा एउटा सीमाविद हुनु पर्यो, एउटा भौगोलिकविद हुनु पर्यो, एउटा ऐतिहासिक र एउटा कानुन र अर्को चाहिँ के भन्दाखेरि राजनीतिक पोलिटिकल हुनु पर्यो। त्यसको समूह एउटा छुट्टै बनाएर अनि तिनीहरूले बनाएको जुन उनीहरूले दिएको सुझाव सल्लाह त्यो अनुसारको गर्यो भने चाहिँ जुन यो अन्तर्राष्ट्रिय जुन हाम्रो जुन जति पनि उठेको छ नि सिमाना सम्बन्धी, ती सम्बन्धीमा सबै कुरोमा चाहिँ समाधान हुन्छ। एउटा मान्छेलाई चाहिँ खुसी बनाउँदैमा लगेर सल्लाहकार राखेर यो गर्दाखेरि चाहिँ यो चाहिँ उही आफूले आफ्नो पाकेटमा पारेर राष्ट्रको लागि होइन व्यक्तिको लागि मात्रै भन्ने हुन्छ देखिन्छ। यो हाम्रो नेपाल आफ्नो खुट्टामा आफै उभ्न सक्दैन। हामीसँग कुनै भारतकै सम्पूर्ण तेल पेट्रोल फलाम सलाम यी सम्पूर्ण सुविधा हामीले आत्मनिर्भर चाहिँ हामी आफै छौँ न, इन्डियासँग छौँ, त्यो एउटा कुरो हो।
आत्मनिर्भर छ।
अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति नेताहरूमा स्वार्थ, भोलि मैले चाहिँ भारतलाई सपोर्ट गर्न सकिनँ भने मैले चाहिँ कुनै राजनीतिक दलको कुनै पनि महत्त्वपूर्ण ठाउँमा अथवा नेपाल सरकारको कुनै पनि महत्त्व अब मन्त्री हुने यस्तो सम्भावना चाहिँ मेरो अलिकति हुँदैन। अनि एकतर्फी रूपमा चाहिँ आफै बनाउने अनि आफै चाहिँ पास गर्दाखेरि त अनि दुईटाको बिचमा जोडिएको विवादलाई एकतर्फी मात्र एक्लै गर्दा त सफल त त्यो हुने देखेन नि। त्यहाँनिर नै हाम्रो त्रुटि त त्यहीँ भयो। पहिलो अन्तर्राष्ट्रिय रिलेसन त त्यहीँ बिग्रियो, त्यही नक्साले। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जुन टनकपुर भयो अनि जुन कालोपानी लिपुलेधुरा भयो, त्यो जुन छ नि त्यो चाहिँ के हो भन्दाखेरि नेपालको हो, तर नेपालले आफ्नो संरक्षण गर्नु, आफूले आवाज उठाउनु र आफूले अन्तर्राष्ट्रिय रिलेसन गरेर आफ्नो पार्नु चाहिँ नसकेकोले गर्दाखेरि मात्रै अहिले त्यो विवादित भएर रहेको छ।
अधिवक्ता तथा राजनीतिक विश्लेषक रणबहादुर थेबे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद मेरो तर्फबाट पनि।
भारत र चीनको सहकार्यमा हाम्रो नेपालको चुच्चे नक्सामा पर्ने लिपुलेख भएर जो बाटो कैलाश मानसरोवरसम्म को यात्रा तय गर्छ, त्यसमा तीर्थयात्रीहरूलाई चाहिँ अहिले खोलेको हो भन्ने कुराहरू आयो। हाम्रा मन्त्री हैन, सूचना तथा सञ्चार मन्त्री, उहाँले पनि विभिन्न समितिहरूमा छलफल गर्दा यसमा कुनै आपत्ति नेपालले गर्नुपर्छ भन्ने विषय नरहेको भन्ने कुराहरू विभिन्न सङ्घ संस्थाका प्रेस रिलिज मार्फतबाट सुनियो होइन। यो वास्तवमा लिपुलेखको विषय चाहिँ नेपालले अथवा नेपाली जनताले बुझ्नुपर्ने चाहिँ के हो, के बुझेको छैनन्, के बुझ्न बाँकी छ?
अब एउटा चाहिँ के हो भन्दाखेरि पहिलो कुरो चाहिँ के हो भन्दाखेरि राजनीति गर्ने राजनीतिक दलहरूले जम्मा राजनीति गर्ने व्यक्ति, राजनीतिक पार्टीले तिनवटा कुरा चाहिँ अनिवार्य पुरा गर्नुपर्छ। तिनवटा कुराको गुण भएन भने त्यो राजनीतिक दल पनि असफल हुन्छ, सरकार पनि असफल हुन्छ र देश पनि असफल हुन्छ। एउटा कुरो भनेको इन्टरनेसनल रिलेसन हो, अन्तर्राष्ट्रिय सम्बन्ध एउटा भयो। दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डोमेस्टिक पोलिटिक्स भनेको जुन चाहिँ हाम्रो देशभित्र गरिने जुन राजनीतिक हुन्छ नि, एउटा त्यो भयो, एउटा त्यो सम्बन्ध भयो। एउटा चाहिँ हाम्रो देशभित्रका जनतासँग, राजनीतिक पार्टीहरूसँग अथवा त्यहाँको जुन त्योसँग गरिने एउटा राजनीति, एउटा त्यो सम्बन्ध भयो, एउटा अन्तर्राष्ट्रिय रिलेसन भयो। अब यसमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ मैले के देखेको भन्दाखेरि जुन समयमा तपाईँलाई जुन अघि हामीहरूले टनकपुर भन्ने कुरो, मैले टनकपुर आउँछ, हाम्रो 46 सालमा जनआन्दोलन हुनुभन्दा अगाडि हाम्रा सम्पूर्ण त्यतिखेर चाहिँ नेपालमा प्रजातन्त्र ल्याउनुको लागि चाहिँ जुन चाहिँ राजनीतिक पार्टीहरू लागिरहेका थिए, त्यतिखेरको अवस्थामा चाहिँ के गरे भन्दाखेरि चाहिँ हाम्रा मान्छेहरू चाहिँ बढी इन्डियामै राजनीतिक पार्टीहरू बस्ने भएकोले उनीहरूले के गरे, जब 46 साल आएपछि टनकपुरलाई इन्डियालाई दिए भने सुम्पिए।
सुम्पिदिए।
यी टनकपुर सुम्पिनु भनेको टनकपुरमा के थियो भन्दाखेरि इन्डियाको उसको लक्ष्य के थियो भन्दाखेरि महाकाली नदीको पानी प्रयोग गर्ने, त्यसबाट बिजुली पनि निकाल्ने, सिँचाइ पनि प्रयोग गर्ने थियो। त्यो भइसकेपछि उसले इन्डियाले पहिलो लक्ष्य चाहिँ नेपालमा मैले प्रजातन्त्र दिएँ, ल्याइदिएँ भने मेरो पहिलो लक्ष्य भने नै टनकपुर महाकाली नदीको पानी प्रयोग गर्ने र टनकपुरलाई चाहिँ उ गर्ने भन्ने दिएको थियो। तर त्यसमा जनताहरूलाई कसरी भरम पारियो भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा जनताहरूलाई बुझाउन सकेन। जस्तै मैले तपाईँलाई दुईवटा जोडिरहेको छु, एउटा चाहिँ अन्तर्राष्ट्रिय रिलेसन हुनुपर्छ, राजनीतिक पार्टी, राजनीतिक दलहरूको देश, र अर्को के हुनुपर्छ भन्दाखेरि डोमेस्टिक रिलेसन हुनुपर्छ भनेको आफ्नो जनताहरूसँगको जुन सम्बन्ध हो। त्यतिखेर के गरियो भन्दाखेरि चाहिँ महाकाली पारीको जुन चाँदनी र दोधारा चाहिँ उता खोला पारी त्यो चाहिँ नेपाललाई दिने, अनि टनकपुर चाहिँ माथि भएकोले गर्दाखेरि त्यो टनकपुर चाहिँ अब इन्डियालाई पानी मात्रै त प्रयोग गर्नु दिएको, अरू केही होइन, हामीले जमिन त दिएको होइन भन्ने भरम आयो क्या। त्यो आउँदा आउँदै आइसकिसकेपछि इन्डियाले त्योदेखि त्यो मात्रै नभएर उसले बिचबिचमा पनि उसले त तराई क्षेत्रको सिमाना त उसले सारिराखेको छ नि। अब त्यतिखेरमा तपाईँलाई म एउटा कुरा जोड दिन्छु, अब त्यो जोड्दाखेरि ती कुराले केहीमा त नेगेटिभ पनि ल्याउँछ, केहीमा त पोजिटिभ पनि ल्याउँछ। पहिले महेन्द्रलाई पनि के भनेको थियो भने अरे तराई जति सबै मलाई दे, पहाड जति तेरो बना, तेरो सम्पूर्ण ठाउँमा म रेल कुदाइदिन्छु भनेको थियो अरे क्या। त्यो कसले भन्दाखेरि महात्मा गान्धीको पालामा। अनि त्यतिखेर चाहिँ के भन्दा महात्मा गान्धी पछाडि इन्दिरा गान्धी गए, इन्दिरा गान्धीले पनि त्यसलाई महेन्द्रले के गरेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले यो म भन्नु सक्दिनँ, म मेरो जनताहरूसँग म सल्लाह गर्छु भनेपछि जुन चाहिँ इन्दिरा गान्धी र महात्मा गान्धीसँग महेन्द्रको जुन सम्बन्ध भयो त्यो भनेको इन्टरनेसनल रिलेसन भयो। उसले जुन मेरो जनताहरूसँग चाहिँ म कुरा गर्छु, म जुन चाहिँ म सोध्छु मेरो जनताले के भन्छन् भनेर गराएको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ नेसनल रिलेसन भयो कि जनताहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध भयो। त्यसो गरिसकेपछि महेन्द्रले के गरिदियो भन्दाखेरि चाहिँ पश्चिममा उसले महेन्द्रनगरमा लगेर अफिस राखिदियो, जनता लिएर त्यहाँ लगेर राखिदियो, धनगढीमा लगेर राखिदियो, अनि तल लगेर झापाको चाहिँ चन्द्रगढीमा लगेर बोर्डरमा राख्यो। त्यस पछाडिबाट उसले के भन्यो भन्दाखेरि चाहिँ अब मैले त तपाईँले जे कुरा भन्नुभएको थियो त्यो कुरा यहाँ आएर मैले भनेँ, मैले त्यो कुरा भन्दाखेरि मेरो जनताहरू त मैले थाहा नै नपाइकन रात रात गएर अफिस राखेर मान्छे त्यो गरेर चाहिँ सिमाना रुङ्नु पो पुगे भनेपछि चाहिँ त्यस पछाडिबाट उताबाट इन्डियाबाट महात्मा गान्धी, इन्दिरा गान्धीले पनि त्यो कुरा केही पनि गरेन, यता पनि भएन, त्यहीँबाट ठ्याक्कै टुङ्गो लाग्यो। नेपालको कुनै जमिन उसले त्यतिखेर यो दे त्यो दे भने पनि त्यसरी गयो। अब यसमा चाहिँ जुन लिपुले धुराएको छ यस्तो यसमा चाहिँ त्यस्तो के थियो भन्दाखेरि म पनि अगाडि जुन राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति न्युयोर्कमा बस्दाखेरि त्यहाँको मान्छेको नागरिकता चाहिँ नेपाली हुन्थ्यो, तर तिनीहरूले कहिले भोट लाउनु पाउने थिएनन्।
त्यस पछाडिबाट के भयो भन्दाखेरि तर त्यहाँका जनताहरूले के चाहन्थे भन्दाखेरि हामी नेपाली हौँ, हामीहरूलाई नेपाल सरकारको सुविधा देऊ, हामीले भोट लाउनु पाऊँ, हाम्रो यो छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो पटक पटक चाहिँ उनीहरूले आवाज उठाइरहेको थिए। तर सरकारले के गरेको थियो भन्दाखेरि नेपाल सरकारले त्यो जनताहरूलाई बुझाउने र ती जनताहरूको मार्का सम्बन्धी केही पनि गरेको थिएन। त्यो नगरिसकिसकेपछि उनीहरूले सुविधा इन्डियाको पनि सुविधा नपाउने, नेपालको नपाउने, अलिकति त्यो भौगोलिक स्थिति पनि अलिक ऊ नै छ क्या, अलिक अब हिमाल पहाडै छ। त्यो भइसकेपछि के गर्यो भन्दाखेरि चाहिँ नेपाल इन्डिया चाइनामा गयो, जुन चाहिँ मोदी भ्रमण गर्नु गयो। भ्रमण गरिसकेपछि इन्डिया र चाइनाको बिचमा के भयो भन्दाखेरि अब हामीले चाहिँ व्यापारिक गर्नुपर्छ भन्ने भयो क्या। व्यापारिक गर्नुपर्छ भनिसकेपछि त्यस पछाडिबाट के गर्यो, चाइनाको राष्ट्रपति पनि पहिले इन्डिया गयो, त्यस पछाडि नेपाल आयो, नेपालमा पनि गऱ्यो। त्यसो गर्दा पनि नेपालले एक शब्द कुरा उठाएन कि। त्यस पछाडिबाट के गर्यो, चाइनाको राष्ट्रपति उता गइसकिसकेपछि अब जुन तीर्थयात्राको लागि चाहिँ के गर्ने भन्दाखेरि अब हामीहरूलाई चाहिँ बाटो फास्टै खोल्ने भनेर नेपाललाई कुनै नसोधिकन उसले चाहिँ गाडी फास्टै गाडीको बाटो खोल्यो।
त्यो बाटो 6 वर्ष लगाएर खोल्दा पनि नेपाल सरकारको कुनै आपत्ति भएन कि?
भएन। उसले त्यो मानसरोवरमा जाने भनेर चाहिँ पहिले चाहिँ मानसरोवरमा जाने चाहिँ इन्डियनहरू तल नेपालगञ्जमा आउँथे, नेपालगञ्जबाट चाहिँ उनीहरू प्लेनमा जाने गर्थे। इन्डियनहरूको चाहिँ एउटा के दिमागमा के बसेको छ भन्दा मानसरोवरमा गएर दर्शन गर्यो भने स्वर्ग पुगिन्छ भन्ने उनीहरूको छ। र हाम्रो धेरै जस्तो नेपालगञ्जको होटलहरू चल्नुको अर्थ पनि त्यहीँबाट जाने। त्यस भएपछि अब यत्रो हाम्रो व्यापारी यत्रो म राष्ट्रपति प्रधानमन्त्रीको यस्तो म उसमा पनि गएँ, नेपालमा नि गएँ, यति गरिसकिसकेपछि चाइनाको राष्ट्रपति आउँदा पनि प्राइम मिनिस्टर आउँदाखेरि पनि नेपालले कुनै चासो त्यसको बारेमा केही कुरा उठाएन। नउठाइसकेपछि इन्डियाले चट्टै उसले 6 वर्ष लगाएर बाटो चट्टै खोल्यो। अब त्यो पनि बाटो खोलिसकेपछि मात्रै कुरा आयो क्या। कुरा आउनु भनेपछि चाहिँ नेपालको राजनीतिक दलहरूको र नेपाल देशको लागि चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिक जुन अन्तर्राष्ट्रिय रिलेसन पनि चाहिँ राम्ररी राख्नु सकेको देखिएन एउटा कुरो। र जुन चाहिँ अब नेसनल जुन रिलेसन हुन्छ जनताहरूसँग सबैसँग रिलेसन यो पनि राख्नु सकेको देखिएन। यो दुईटा असफल भएकोले गर्दाखेरि नै अहिले चाहिँ जुन इन्डियाले उसले आफ्नो हिम्मत गरेर जुन मानसरोवरमा जान लागि उसले चाहिँ बाटो खोल्नु लागि चाहिँ ऊ सफल भयो। र त्यस पछाडिबाट के गर्यो भन्दाखेरि नेपालले जुन केपी शर्मा ओलीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जुन उसले नक्सा गर्यो नि, नक्सा चुच्चे नक्सा उसले बनायो।
चुच्चे नक्सा।
त्यो नक्सा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो नक्सा पहिले नै अगाडि नै त्यो पहिले नै चाहिँ पहिलेको नक्सा के नबनाएको भए हुन्थ्यो होइन, कि पहिलेको नक्सा पनि त्यही अनुसारले बनाएको ठ्याक्कै हुन्थ्यो। अब त्यो चाहिँ त्यो नक्सा चाहिँ एकैचोटि जुन चुच्चे नक्सा बनायो त्यो नक्सा बनाएर त्यो नक्सा कसरी आयो र किन आयो भनेर न त उसले अन्तर्राष्ट्रिय रिलेसनमा राम्रो राख्नु सकेर त्यसलाई चाहिँ व्यवस्थित गर्नु सक्यो। अन्तर्राष्ट्रिय भनेपछि त इन्डिया मात्रै होइन नि त, इन्डिया र नेपालको बिचमा विवाद पऱ्यो भने चाइनाले हेर्छ, अमेरिकाले हेर्छ, हुन्छ नि त। त्यसमा न उसले त्यो कुरालाई पनि उसले व्यवस्थित गर्नु सकेन। जनतालाई पनि यो आधारले मैले यो हो, यसरी चाहिँ यो यसरी भएको हो भनेर जनतालाई पनि यो हाम्रो हो, हाम्रो यसरी ऐतिहासिकमा यो थियो, अहिले यो थियो, यसरी यो गर्दाखेरि चाहिँ यसरी हामीहरूको चाहिँ छुटेको थियो, यो आयो भनेर जुन नेपालमा पनि उसले क्लियर जनतालाई पनि क्लियर गराउनु सकेन, अन्तर्राष्ट्रिय व्यवस्था गर्न पनि सकेन कि। यसले गर्दाखेरि अब अहिले के गर्यो भन्दाखेरि त्यसको बिचमा अन्तर्राष्ट्रिय इन्डियासँग अन्तर्राष्ट्रिय रिलेसनको सम्बन्ध चाहिँ त्यति राम्रो अब पोजिटिभ रूपले देखिँदैन। यसलाई चाहिँ के भन्ने अब त्यो हिसाबले चाहिँ देखेको देखिन्छ क्या।
चुच्चे नक्सा चाहिँ बनाइहाल्ने, तर त्यो चुच्चे नक्सामा भएको भूमिमा भारतले गरेका गतिविधिहरू आँखा बन्द गरेर नदेखे झैँ गरिराख्ने, यो दुईटा विरोधाभास यो हाम्रो सरकारमा चाहिँ किन छ?
एउटा कुरो के भन्दा हाम्रो स्वार्थ, हाम्रो सरकार भनेको स्वार्थमा छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, 63 सालको भन्दा अगाडि, 63 होइन, ए होइन, 72 सालभन्दा अगाडि, त्योदेखि अगाडि पछाडि चाहिँ अलिअलि मात्रै हुन आएको।
72 सालभन्दा अगाडि र 63 सालभन्दा अगाडि चाहिँ नेपालको कसलाई प्रधानमन्त्री बनाउने भनेको पहिले भारतले चोइस गर्थ्यो अनि मात्रै हुन्थ्यो क्या। भारतले चाहिँ यसलाई बनाउने भनिसकेपछि त्यो मान्छे ठ्याक्कै हुन्थ्यो। नेपालको पहलमा कहिले पनि त्यतिखेर प्राइम मिनिस्टर ऊहरू बनिएर आएन क्या।
हुन त प्रचण्डले भनेकै छैन होइन, एउटा ट्रक ड्राइभरले मलाई प्रधानमन्त्री बनाउँदा दिल्ली दौडधुप गर्यो भन्ने त अभिव्यक्ति उनले सार्वजनिक रूपमै दिएका छन्।
अनि त्यसले गर्दा त्यसको अर्थ के हो भन्दाखेरि तपाईँले मैले भनेको अर्थ भनेको के भन्दाखेरि यत्रो त्यो सेनाहरू त्यो उसको ऊहरू हटाउनु, उसले त्यसको बारेमा आवाज नउठाउनु, जस्तै आवाज त उठाउनु पायो नि, हटाउनु नसके पनि यो भनेर जस्तै अन्तर्राष्ट्रिय कुरामा हाम्रो त युएनओमा दर्ता छ नि त, युएनओमा कुरा उठाउन सकिन्छ, मेरो सिमाना यसरी मिच्यो, यो गर्यो, यसरी गर्यो, यसरी मलाई चाहिँ यो उसको जुन चाहिँ सुरक्षा फौजहरू जुन उसको राखेको उसको भौतिक पूर्वाधार यो हटाउनु पर्यो नि भनेर त्यो कुरा किन नराख्नु भनेको अझै पनि हाम्रा राजनीतिक दलहरू चाहिँ भारतकै आशमा बस्नु क्या, आश नहराउनु।
त्यहाँ विज्ञ प्रधानमन्त्रीलाई सल्लाहकारहरूमा तपाईँ जतिको विद्वान मान्छे पनि छैनन् भनेर बुझ्न चाहिँ अलि अप्ठ्यारो, गलत हुन्छ।
त्यसमा यस्तो भयो, तपाईँको हाम्रो नेपालमा सल्लाहकार कस्तो खालको छ भन्दाखेरि हाम्रो राजनीतिक दलहरूले पनि उनीहरूले जे जे भने त्यसलाई सही सही छ भनेर चाहिँ भनिदियो भने त्यो सल्लाहकारलाई चाहिँ ठिक ठिक भन्दै गर्छन्। तर यो कानुनी रूपमा यो हुँदैन, यो हुनुपर्छ भनेर चाहिँ त्यो राख्यो भने चाहिँ त्यो सल्लाहकार यो ठिक छैन भन्छन्, आउट गर्छन्। त्यो उसको उनीहरूको कुरामा सहमति भयो भने त्यसलाई राख्ने, उनीहरूको कुरामा सहमति भएन भने चाहिँ नराख्ने भन्ने एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ मैले देखेको भनेको नेपालमा सबभन्दा महत्त्वपूर्ण तिनवटा चिज चाहिँ एकदम त्यसको तिनवटा चिजको एउटा समिति बनाउनु चाहिँ एकदम जरुरी देखिन्छ। त्यो भनेको एउटा विज्ञ समिति बनाउने, जसमा के हुनु पर्यो भन्दा एउटा सीमाविद हुनु पर्यो, एउटा भौगोलिकविद हुनु पर्यो, एउटा ऐतिहासिक र एउटा कानुन र अर्को चाहिँ के भन्दाखेरि राजनीतिक पोलिटिकल हुनु पर्यो। त्यसको समूह एउटा छुट्टै बनाएर अनि तिनीहरूले बनाएको जुन उनीहरूले दिएको सुझाव सल्लाह त्यो अनुसारको गर्यो भने चाहिँ जुन यो अन्तर्राष्ट्रिय जुन हाम्रो जुन जति पनि उठेको छ नि सिमाना सम्बन्धी, ती सम्बन्धीमा सबै कुरोमा चाहिँ समाधान हुन्छ। एउटा मान्छेलाई चाहिँ खुसी बनाउँदैमा लगेर सल्लाहकार राखेर यो गर्दाखेरि चाहिँ यो चाहिँ उही आफूले आफ्नो पाकेटमा पारेर राष्ट्रको लागि होइन व्यक्तिको लागि मात्रै भन्ने हुन्छ देखिन्छ यो।
त्यो तपाईँले कल्पना गरेको यो विज्ञ टोली यो हाम्रो नेताहरूको दिमागमा नपरेको होला त?
त्यो यस्तो हुन्छ, तपाईँलाई म यसमा क्लियर गराउँछु ल। यसमा के छ भन्दाखेरि जस्तै एउटा के हुनुपर्छ भन्दाखेरि म प्राइम मिनिस्टर भएँ भने म यो गर्छु भनेर चाहिँ उसको मनभित्री ऊ जुन बेलादेखि उसले चाहिँ प्राइम मिनिस्टर बन्ने उसको सम्भावना हुन्छ त्यहाँदेखि नै उसले त्यो योजनाहरू सबै बनाइसक्नुपर्छ क्या। म आज म मुख्य सचिव बन्दैछु अथवा म सचिव बन्दैछु, मुख्य सचिव बन्छु भने मैले प्रशासनमा यो यो काम चाहिँ मैले यो सुधार्नुपर्छ, मैले राष्ट्रको लागि यो गर्नुपर्छ भन्ने कुरो उसमा हुनुपर्यो। र मन्त्रीलाई पनि यो मन्त्री बन्दाखेरि पनि म यो गर्छु यो गर्छु भनेर चाहिँ त्यो चाहिँ के भन्दाखेरि तयारी हुनुपर्छ। तर हाम्रोमा त्यो छैन। हाम्रोमा तपाईँलाई भन्छु स्थायी सरकार भनेर चाहिँ हाम्रो निजामतीले भन्छ, निजामतीमा पनि आफ्नो कुर्सी कसरी बचाउने, आफू राम्रो ठाउँमा कसरी पर्ने र बढुवा कसरी हुने भन्ने मात्रै छ। र पोलिटिकल पार्टीमा पनि राजनीतिकमा पनि के छ भन्दाखेरि मन्त्री बन्ने उसले यो त्यो होइन, मन्त्री बन्ने कतिन्जेल बन्ने अनि कति समयसम्म रहने भन्ने मात्रै छ। उसले राष्ट्रको लागि चाहिँ भने चाहिँ निजामती कर्मचारीले पनि स्थायी सरकारले पनि सोचेको छैन, अस्थायी सरकारले पनि सोचेको छैन। यो हिसाबले गर्दाखेरि चाहिँ यो कुरो चाहिँ पुरा नभएको।
अब जस्तो यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको जो क्षेत्र छ चुच्चे नक्सामा पर्ने, यो इपिजीसँग पनि जोडेर आउँछ। अब त्यो त्यही नक्साको जमिन त भारतले फिर्ता गर्दैन भने यो इपिजीसँग त नेपालका सबै सिमानाहरूको विषयमा, शान्ति सुरक्षाका विषयमा, सीमा नियन्त्रणका विषयमा, सबै कुराहरू समेटिएको छ भन्छन्। यसमा भारतले आनाकानी पनि गरेको भन्ने कुराहरू बाहिर त आए, तर आधिकारिक धारणा चाहिँ आएको छैन। यो दुईवटा कुरालाई चाहिँ नेपाल सरकारले कसरी अगाडि बढायो भने भारतलाई साथमा राखेर साथै लगेर विन विन सिचुएसनमा काम गर्न सक्ला?
अब मलाई चाहिँ यस्तो लाग्यो, जुन कुरामा अहिले हाम्रो भारतसँग त अहिलेको दिन अहिलेको सरकारसँग त अन्तर्राष्ट्रिय रिलेसनै राम्रो छैन। अन्तर्राष्ट्रिय रिलेसन नभइसकेपछि दुईटाले मिलेर काम गर्ने भन्ने त सम्भावना देख्दिनँ म। जब अन्तर्राष्ट्रिय रिलेसन चाहिँ उसले ठ्याक्कै समाधान गर्छ, त्यो समाधान नभएसम्म यो काम मैले चाहिँ हुने सम्भावना देख्दिनँ। अब त्यो एउटा कुरो चाहिँ के भन्दा जुन चुच्चे नक्साको लागि चाहिँ एकतर्फीको मात्रै कुरा सुनाइले त हुँदैन होला नि त, दुईतर्फीको सहमति नभइकन त कुनै पनि कुरो हुँदैन। कि इन्डियाले चाहिँ यो जुन तैँले जुन चुच्चो नक्सा लिपुले यो जुन लिपुले धुरा छ यो तेरै हो, यहाँदेखि उता तेरो भनेर चाहिँ उसले चाहिँ के भनिदिनु पर्यो, कि नेपालले चाहिँ यो मेरै हो भनेर उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि कुरा उठाएर र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै उठाएर जुन चाहिँ नेपालको नक्साहरूको सीमाङ्कनहरू छ, जुन नेपाल र इन्डियाको बारेमा सिमाना छ, ती सिमानाहरूले चाहिँ क्लियर गरेर बोर्डर क्लियर गरेर चाहिँ जबसम्म सार्वजनिक गर्दैन तबसम्म चाहिँ यो दुईटाको बिचमा सहकार्य होला जस्तो म देख्दिनँ।
भनेपछि इपिजीको प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने कुरामा तपाईँ त्यति पर्फेक्ट सन्तुष्ट?
म छैन, मलाई चाहिँ त्यति हुन्छ भन्ने म क्लियर छुइनँ।
यो यसमा कमजोरी चाहिँ नेपाल सरकारको किन रहन्छ यस्तो बेलामा?
नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि चाहिँ नेपाल सरकारले यी कुराहरू उठाउनु गर्नुको लागि चाहिँ उसले आफूलाई बिना कुनै पनि स्वार्थ नलागिकन राष्ट्रको बारेमा गर्ने, त्यसको बारेमा उठाएर इन्डियासँग चाहिँ प्रत्यक्ष कुरा राख्न सक्नु पर्यो। त्यो इन्डियासँग प्रत्यक्ष कुरा राख्न सकेको देखिँदैन एउटा कुरो। अर्को कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय ठाउँमा पनि आवाज उठाउन सक्नु पर्यो। अन्तर्राष्ट्रिय रूपमा नेपाली आवाज उठाउन सक्दैन। यी दुईटा कुराले गर्दा नै नेपाल र इन्डियाको यो जहिले पनि यो सिमानाको जुन कुराहरू छ, यो सिमाना कहिले पनि समाधान हुँदैन।
अब भारतसँग यी कुराहरू गऱ्यो भने त भारत रिसाउँछ भनेर हाम्रा नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिन पनि हिचकिचाउँदैनन्, त्यो बारम्बार युज गरिराख्छ। हामी नेपालका जो नेताहरू हुन्छ यस्तो अभिव्यक्ति दिनेहरू, उहाँहरूलाई चाहिँ किन लाग्छ भारत हामीसँग रिसाउँछ, हामीलाई अप्ठ्यारो परेको कुराहरू उल्लेख गर्न भन्न?
त्यसमा तपाईँलाई तिनवटा कुरा छ है। एउटा कुरा के छ भन्दा हाम्रो नेपाल आफ्नो खुट्टामा आफै उभ्न सक्दैन। हामीसँग कुनै भारतकै सम्पूर्ण तेल पेट्रोल फलाम सलाम यी सम्पूर्ण सुविधा हामीले आत्मनिर्भर चाहिँ हामी आफै छौँ न, इन्डियासँग छौँ, त्यो एउटा कुरो हो।
आत्मनिर्भर छ।
अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति नेताहरूमा स्वार्थ। भोलि मैले चाहिँ भारतलाई सपोर्ट गर्न सकिनँ भने मैले चाहिँ कुनै राजनीतिक दलको कुनै पनि महत्त्वपूर्ण ठाउँमा अथवा नेपाल सरकारको कुनै पनि महत्त्व अब मन्त्री हुने यस्तो सम्भावना चाहिँ मेरो अलिकति हुँदैन भनेर उसले चाहिँ एउटा चाहिँ त्यसमा त्यो एउटा कमजोरी, एउटा अर्को कमजोरी भनेको चाहिँ आफ्नो आत्मनिर्भर नभएर पनि हो। अब हामीले सबै चिज त्यहीँबाट ल्याउने गरेको छौँ, त्यसले गर्दाखेरि पनि हो।
हाम्रो परराष्ट्र मन्त्रीले हाम्रा नेपालका प्रधानमन्त्रीको भ्रमण भारतमा गराउनको लागि ठुलो प्रयास त गर्नुभयो, तर उहाँ चाहिँ आफै अन्तिम पटक आफै अपमानित भएर फर्किनु पर्यो भन्ने सम्मको कुराहरू सञ्जालमा देख्न सुन्न पढ्न पाइयो। यो केपी शर्मा ओलीसँग भारतको सम्बन्ध, भारतमा पनि विभिन्न पार्टीहरू छन् होइन, त्यो यति कसरी बिगारे जबकि महाकाली सन्धि गर्ने केपी शर्मा ओली नै हुन् होइन, त्यो चाहिँ किन कसरी सम्भव?
यो यस्तो भयो। एउटा कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि जहिले पनि इन्डियाले सङ्केत दिएपछि मात्रै नेपालमा प्राइम मिनिस्टर सरकार गठन हुने थियो। तपाईँलाई म एउटा यो कुरा भन्छु, जुन समयमा के परे प्रचण्डलाई प्रधानमन्त्री बनाए नि, त्यो बनाउँदा प्रचण्ड आफू बन्नु सकेको पनि होइन, अरूले बनाएको भने त्यतिखेर पनि इन्डियाले नै बनाएको थियो। पछाडि केपी शर्मा ओलीले चाहिँ केपी शर्मा ओली त्यतिखेरको समयमा बन्दाखेरि पनि के थियो भन्दाखेरि केपी शर्मा ओलीलाई पनि कसले बनाएको थियो भन्दा सङ्केत चाहिँ उतैबाट दिएको थियो, सङ्केत उतैबाट आएको थियो। अनि जब नेपालमा सरकार मन्त्रीमण्डल बन्न लाग्छ, जब नेपालमा सरकार बन्ने अवस्था आउँछ, त्यतिखेर चाहिँ इन्डियाबाट चाहिँ भेटघाटको लागि आउने, बाक्लो भेटघाटको लागि आउने, कुरासुरा मिलाएर जाने त्यो हुन्छ। त्यो भइसकेपछि त्यसमा के हुन्छ भन्दाखेरि कसैले केही काम गर्छ भने त उसले स्वार्थ त सोचेकै हुन्छ, बिना स्वार्थ त उसले त्यो काम गरेको हुँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि उनीहरूले त्यतिखेर तपाईँलाई म यो यसमा यो बनाउँछु, यो बनाएपछि के हुन्छ भनेर उसले त्यतिखेर त केही न केही त कुरा गरेर गएको हुन्छ। त्यो आधारले गर्दाखेरि के हो, एउटा कुरो त्यो भयो। त्यो भएपछि अहिले बनिएको जुन सरकार छ केपी ओलीको सरकार, जुन नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार छ, यो इन्डियाको सङ्केतबाट बनिएको होइन। यो चाहिँ हाम्रा दुईटा पार्टीको सहमतिमा चाहिँ यो बनिएको भयो। त्यसले गर्दाखेरि उसले सङ्केत नदिकन बनाएको चिजलाई त उसले त मन त पराउँदैन नि। उसले सङ्केत दिएको थियो भने पो उसले त पहिले स्वागत गर्ने हो। अब यो हिसाबमा जाँदाखेरि त्यो भयो। त्यस पछाडिबाट के गयो भन्दाखेरि अब परराष्ट्र मन्त्री अघिल्लोचोटि इन्डिया गए, व्यापक प्राइम मिनिस्टरलाई भन्दा भव्य स्वागत गरे, यताउता गरे, सबै गरे। त्यो भनेको के हो भन्दा व्यक्तिलाई मानेको होइन, त्यो पार्टीलाई चाहिँ मानेको। काङ्ग्रेस चाहिँ ठिकै छ है, काङ्ग्रेस पार्टी ठिकै छ भनेर उसलाई मान्यो। तर प्राइम मिनिस्टरलाई चाहिँ उसले कहिले निम्तो पनि दिएन, ऊ पनि गरेन। अब अर्को कुरो चाहिँ सबभन्दा ठुलो चाहिँ अघि मैले तपाईँलाई जुन भने, राजनीतिकमा अन्तर्राष्ट्रिय रिलेसन भएन भने त्यो देश कहिले पनि सफल हुँदैन क्या, सफल हुँदैन। त्यसले गर्दाखेरि के गर्नु, पहिले राजनीतिक रिलेसन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेर मात्रै परराष्ट्र मन्त्री चाहिँ हाम्रो प्राइम मिनिस्टरलाई के गर्ने हो, कसो गर्ने हो भनेर जानुपर्नेमा उहाँ चाहिँ विदेशबाट चाहिँ उता उतै घुम्दैकन चाहिँ अब त्यो निमन्त्रण मिलाएर जाने भने कसैले नबोलाइकन, इन्भाइट नै नगरिकन, निमन्त्रणै नगरिकन गएको पाहुनाले त राम्रो सम्मान त पाउँदैन नि। त्यही भयो, त्यसले गर्दाखेरि पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ अब अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन भन्ने कुरालाई पनि यसले पनि मान्नुपर्छ। यो सम्बन्ध नराखेसम्म देश र राष्ट्रलाई कहिले पनि फाइदा हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुपर्छ। त्यसको लागि चाहिँ अब अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेकोले गर्दा परराष्ट्र मन्त्रीले पनि जुन अहिलेको जुन जनतामा जुन आएको जुन आलोचना छ त्यो खप्नु परिरहेको छ। र प्रधानमन्त्री पनि अब अन्तर्राष्ट्रिय रिलेसनमा नबोलाइसकिसकेपछि अब ऊ पनि अब उसलाई पनि अहिले सन्तोष त्यति देखिँदैन क्या।
यो अब चुच्चे नक्सालाई नक्सामा छाप्यौँ हामीले होइन, संसद भवनमा पनि त्यो हरेक भिडियोहरूमा देखिन्छ, जो सबैभन्दा बढी ब्रोडकास्ट हुने भिडियोमा पर्छ। त्यो भिडियोमा चाहिँ नेपालको चुच्चे नक्साको फोटो तस्बिर त्यहाँ देखिन्छ, संसारभरिले हेर्छ त्यो। अब त्यो भूमि चाहिँ नक्सामा हुने, संसदमा हुने, सरकारका सबै ठाउँहरूमा प्रयोग हुने, तर त्यो हाम्रो हातमा चाहिँ छैन। फेरि त्योलाई चाहिँ फिर्ता हाम्रो सरकारले कसरी गर्नुपर्छ?
त्यो पहिले के गर्नु पर्थ्यो भन्दाखेरि एक नम्बरमा के गर्नु पर्थ्यो भन्दा नेपाल सरकारले त्यो नक्सा बनाउँदाखेरि अन्तर्राष्ट्रिय रिलेसन राम्रो बनाएर त्यसको बारेमा छलफल गर्नु पर्थ्यो। इन्डियाको राजदूत यहाँ नेपालमा थियो, उसलाई पनि बोलाएर छलफल गर्नु पर्थ्यो। छलफल गरिसकिसकेपछि हामी नेपालीले त्यो एरिया त्यो जुन चाहिँ पाउने हो कि नपाउने हो भन्ने कुरोलाई पनि एकदम क्लियर हुन्थ्यो। अर्को कुरो के हुन्थ्यो भन्दाखेरि चाहिँ जुन अन्तर्राष्ट्रिय छ नि, अन्तर्राष्ट्रियमा पनि के हुन्थ्यो भन्दाखेरि राम्रो के दिन्थ्यो, म्यासेज जान्थ्यो। अनि एकतर्फी रूपमा चाहिँ आफै बनाउने अनि आफै चाहिँ पास गर्दाखेरि त अनि दुईटाको बिचमा जोडिएको विवादलाई एकतर्फी मात्र एक्लै गर्दा त सफल त त्यो हुने देखेन नि। त्यहाँनिर नै हाम्रो त्रुटि त त्यहीँ भयो। पहिलो अन्तर्राष्ट्रिय रिलेसन त त्यहीँ बिग्रियो, त्यही नक्साले। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जुन टनकपुर भयो अनि जुन कालोपानी लिपुलेधुरा भयो, त्यो जुन छ नि त्यो चाहिँ के हो भन्दाखेरि नेपालको हो, तर नेपालले आफ्नो संरक्षण गर्नु, आफूले आवाज उठाउनु र आफूले अन्तर्राष्ट्रिय रिलेसन गरेर आफ्नो पार्नु चाहिँ नसकेकोले गर्दाखेरि मात्रै अहिले त्यो विवादित भएर रहेको छ कि।
अब तपाईँको दृष्टिकोणमा त भारतले पनि निकाल्यो, नेपालले पनि निकाल्यो, एक एकतर्फी निकाले, दुइटाले गल्ती गरिसके, यो गल्तीलाई सुधार्ने सम्भावना छैन त?
छ। यसलाई सुधार्न लागि के गर्नुपर्छ भन्दा अब नेपाल र भारतको बिचमा संवाद गर्नुपर्छ। त्यो संवाद गर्नुको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय अरू पनि राष्ट्रहरू छन्, अरू पनि राष्ट्रहरूलाई जस्तै चाइनाले पनि त्यसमा मिडिएटर गर्नु सक्छ, अनि त्यसमा त्यो भएन भनेपछि अब अमेरिकाले पनि सक्छ, अथवा त्यो पनि हुनु सकेन भने युएनओमा पनि त्यो कुरालाई हाम्रो विवाद यो भयो, यो विवाद चाहिँ तपाईँहरूले समाधान गरिदिनु पर्यो भन्यो भने त्यो हिसाबमा समाधान हुन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धन्यवाद। तपाईँहरूले जुन मेरोलाई दुई शब्द जुन राख्ने मौका दिनुभयो यसको लागि पनि तपाईँहरूलाई धन्यवाद छ।